यो इक्वेसन नम्बर 1 भयो हैन, यो इक्वेसन नम्बर 2 भयो।
100। हजुर।
त्यस्तै गरेर 100
x plus 200 y
4000 हैन।
हजुर सर, 4000।
यो हाम्रो इक्वेसन नम्बर थर्ड भयो हैन। त्यसपछि दुईटा थियो, x is always greater equal to 0
0
र अर्को के थियो, यो चाहिँ हाम्रो फोर्थ number equation भयो र 5 मा y is equal to greater equal to 0, यो हाम्रो फिफ्थ नम्बर इक्वेसन भयो।
y y 0।
ठिक छ। अब यसमा हामीले चाहिँ के गर्नुपर्छ भने हामीले जुन एउटा ग्राफिकल, यो मैले अहिले गर्न गइरहेको छु ग्राफिकल एप्रोच हो हैन, ग्राफिकल मेथड हैन, graphical method for solving LPP linear programming प्रब्लमलाई graphical मेथडबाट कसरी हामी सल्भ गर्छौँ त्यसको बारेमा गर्दैछौँ। यसमा चाहिँ हामीले चाहिँ अब्जेक्टिभ फङ्सन हाम्रो कन्स्ट्यान्ट यो हुन्छ हैन, र यो जति पनि सब्जेक्ट टु कन्स्ट्यान्टहरू छ यसलाई चाहिँ हामीले केमा देखाउनुपर्छ भने एउटा ग्राफ बनाएर तपाईँले चाहिँ ग्राफ बनाएर यो के भन्छ 0 एक्स कोअर्डिनेट र यसलाई चाहिँ हामीले वाइ मानिरहेछ भने why coordinate. यसमा चाहिँ हामीले के हुन्छ त्यो लाइन चाहिँ यो सबै लाइनहरू कसरी आउँछ त्यो लाइनलाई प्लटिङ गर्ने काम गरिरहेको हुन्छ। ठिक छ। त्यो कसरी गर्ने अब हामी बिस्तारै यसमा हेर्छौँ हैन। त मेरो फर्स्ट इक्वेसन, मेरो सेकेन्ड इक्वेसन के छ त फोर सेकेन्ड इक्वेसन हैन। के छ हाम्रो x plus y is equal to greater equal to 30 हैन। यो मेरो सेकेन्ड इक्वेसन हो। त चेन्ज के गर्छौँ, change second equation into
Equation 2।
equalities equation भन्छ। इक्वेसन 2 इक्वालिटिज इक्वेसनमा चेन्ज गर्छ। ठिक छ। That is के लेख्न सक्यौँ, x plus y equal to कति हुने भयो त 30। ठिक छ। त लेट एकचोटि के गर्छौँ, लेट गरेर let x equal to 0 then y कति हुन्छ 30। अर्कोचोटि त्यस्तै गरेर let y equal to 0 गऱ्यौँ भने then x is equal to कति हुन्छ 30। या तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यसको बक्स एउटा बनाएर एउटा बक्स बनाउनुहुन्छ, इक्वेसनको अगाडि एउटा बक्स बनाउने र यसलाई x र y notation गर्नुहोस्। यो 0 हुँदाखेरि यो 30 हुन्छ, यो 0 हुँदाखेरि यो कति हुन्छ 30 हुन्छ। भयो? भइसक्यो?
भयो सर।
हो, सबैको कोअर्डिनेट पत्ता लगाउने। त्यस्तै गरेर हामीले के गर्छौँ, फोर इक्वेसन थर्ड इक्वेसनको लागि गर्छौँ। थर्ड इक्वेसन सिमिलरली यही सबै पोइन्टहरू लेख्नुपर्छ होइन सबैमा। के थियो हाम्रो 100 x plus
200 y
200 y is equal to 4000 हैन।
हजुर सर।
200 Y is less or equal to 4000, change equation third into हैन, त त्यो कति हुन्छ 100x plus 200y equal to 4000 हैन। Let x equal to 0, then y is equal to कति हुन्छ हाम्रो 4000 divided by 200, यानि कति आउने भयो
20।
20 हैन। Similarly let y is equal to 0, then x is equal to 4000 divided by
4000 divided by 110 40।
40 हैन। अब यसलाई पनि बक्समा बनाउन सक्नुहुन्छ तपाईँले। X y, x 0 हुँदाखेरि यो चाहिँ 20 हुने भयो, y 0 हुँदाखेरि x चाहिँ 40 हुने भयो। अब हाम्रो स्केल थाहा भइसक्यो होइन, एउटा चाहिँ 20 हो, एउटा चाहिँ 30 हो। एउटाको हेर्छौँ 30 छ यहाँ, अर्को स्केल म्याक्सिमम हेर्छौँ भने 50 छ होइन। यानि कि यक्स र वाइ जहिले पनि 30 या 40 को रेन्जमा जान्छ होइन। त्यही अनुसार हामीले ग्राफ बनाउँदाखेरि त्यही अनुसार बनाउँछौँ होइन। के गर्ने, यति युनिट इक्वल टु मैले 10 माने होइन, यति इक्वल टु 10 मानिरहेको छु।
सर के भन्नुभयो फेरि भन्नु त एकचोटि।
यो ग्राफ बनाउँदाखेरि हामीले स्केल हेर्नुपर्छ क्या, कतिको स्केल लिँदाखेरि ठिक्क हुन्छ क्या। जुन यहाँ तपाईँले हेर्नुहुन्छ भने स्केल के छ, यहाँ हेर्नुहोस् त, यहाँ 30 छ होइन, यहाँ 30 छ होइन, म्याक्सिमम कति छ त 30 हो, यसको म्याक्सिमम कति हो 40 हो, हो कि होइन?
हजुर। 40 हो। हजुर।
हो त हामीले स्केल बनाउँदाखेरि त्यही अनुसार चाहिँ 30 यो ग्राफ बनाउँदाखेरि हामी जुन पेजमा ग्राफ बनाउँछौँ होइन, त्यो पेजमा अब हाम्रो के भयो, यो इक्वेसन पनि बनिसक्यो इक्वालिटी इक्वेसनमा, यो इक्वेसन पनि बनिसक्यो, यो इक्वेसनहरूलाई बनाउनु पर्दैन क्या।
ए ए पर्दैन सर।
यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्दैन, त्यस्तो बक्समा बनाउन चेन्ज गर्नु पर्दैन, ठिक छ। ल अब हामीले के गर्नुपर्छ, अब ग्राफ बनाउनु पर्ने हुन्छ होइन। ग्राफ बनाउँदाखेरि हामीले के हेर्ने, सबभन्दा फर्स्टमा हामीले उसको चेक गर्छौँ। यो त जस्तो कि यो चाहिँ 10मा मैले बनाएँ, यहाँ चाहिँ 20 30, म 40सम्म राख्छु होइन, ए सरी यो 30 भयो, यो तपाईँको 40, जति पनि गर्न सक्नुहुन्छ केही छैन त्यसमा, जस्ट एउटा ग्राफ बनाउनु पर्यो। यसको लागि ग्राफै लिनुपर्छ भन्ने जरुरी छैन है, तपाईँहरू चाहिँ पेन्सिल, यो पेन्सिल र उसले गर्दा हुन्छ स्केलले। इक्जाममा ग्राफ एभाइलेबल भयो भने ठिकै छ, ग्राफ एभाइलेबल भएन भने उसबाट गर्छौँ हामी, ठिक छ। अब यसको हेर्नुहोस् त, फर्स्टमा के भनिरहेको छ, एक्स इक्वल टु 0 हुँदाखेरि वाइ कति हुन्छ त 30 हुन्छ होइन। यो एक्सिस हाम्रो के हो त, एक्स यो एक्सिसमा जहिले पनि के हुन्छ त 0 हुन्छ वाइ एक्सिसवालामा होइन। यो पोइन्ट भनेको 0 30 पोइन्ट भनेको कुन पोइन्ट हो, यो पोइन्ट हो।
0 देखि 30 सम्म।
म एउटाको लागि रेड युज गरिरहेको छु है, ग्रिन युज गरिरहेको छु होइन। यो पोइन्ट हो, यो भनेको कति हो 0 30 हो कि होइन। यसको लागि कुनै पनि ग्राफमा जस्तो कि ग्राफ बनाउनुहुन्छ होइन, ग्राफमा 2, 3 दिन्छ कहाँ छ भनेर लोकेसन गर्दाखेरि हामी त एक्स एक्सिसमा 2 नम्बर जान्छौँ, वाइ एक्सिसमा कति जान्छौँ त 3 एक्सिस जान्छौँ, र यो कहाँनिर मिट गरिरहेको हुन्छ त्यो पोइन्ट भनेको के हो, त्यो 2 र 3 हो भनेर बुझ्छौँ होइन। त्यस्तै गरेर 0 र एउटा पोइन्ट ए भनेर 0 र 30 कहाँनिर हो त्यो पोइन्ट नोटेसन गर्नु पर्यो भने हामीले यो पोइन्ट आउँछ, एक्स यो एक्सिसमा के हुन्छ, एक्स जहिले पनि 0 हुन्छ होइन,
0 भनेपछि ओरिजिनको माथि
हो ओरिजिनको माथि। यो वाइ एक्सिसमा एक्स जहिले पनि के हुन्छ 0 भ्यालु हुन्छ होइन, त त्यही कारण हाम्रो 0 30 गर्दाखेरि यो भयो।
30।
त्यस्तै गरेर 30 0 गर्दाखेरि के हुन्छ त, हामीले वाइ त 0 हुन्छ होइन, र एक्स कति भइरहेछ त 30 भइरहेछ। त हाम्रो के पोइन्ट भयो, यो पोइन्ट आयो, यो पोइन्ट कति हुने भयो 30, 0।
बुझ्नुभयो? जस्ट सिम्पल छ। जस्ट यो पोइन्ट हेर्नुहोस् होइन, यो दुईटा पोइन्ट हेर्नुहोस्, यो दुईटा पोइन्ट हामी हेर्छौँ होइन, र यो दुईटा पोइन्टलाई यहाँ चाहिँ नोटेसन गर्ने। ठिक छ?
ठिक छ सर।
ल, अब यो दुईटा पोइन्टलाई के गर्नुहोस्, स्केलले जोडिदिनुहोस् होइन। अब यो मेरो जुट्छ कि जुट्दैन राम्रोसँग, ल ठिक छ। स्केलले मैले के गरेँ, त्यो लाइन तानिदिएँ होइन। त्यही लाइन भनेको के भयो त, यो जुन इक्वेसन छ होइन, त्यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तो तपाईँहरूलाई चाहिँ y equal to mx plus c लेख्छौँ भने, mx plus c लेख्छौँ भने यो ग्राफ बनाउँदाखेरि कस्तो आउँछ, यस्तो गरेर आउँछ होइन। यहाँ के हुन्छ, यो भ्यालु भनेको c हुन्छ होइन, यो भ्यालु भनेको यम हुन्छ होइन, यो इन्टरसेप्सन भनेको के हुन्छ, तपाईँको c हुन्छ होइन। यो भनेको लाइनलाई के भन्छौँ, y equal to mx plus c। त्यस्तै गरेर अहिले जुन हाम्रो इक्वेसन आयो, यो लाइनलाई हामीले के भन्न सक्छौँ, यो कुरालाई यसलाई नोटेसन गर्छौँ। यो भनेको हाम्रो के भयो, त्यो इक्वेसन नम्बर, सरी, यही भनेको हाम्रो इक्वेसन नम्बर सेकेन्ड। अब त्यस्तै बुझिसक्नुभयो भने त्यसको सेकेन्ड नम्बरको अब बनाउनुहोस् त। सेकेन्ड नम्बरको बनाउँदाखेरि हामीले उसको बनाउँछौँ। सेकेन्ड नम्बरमा कति भनिरहेछ त, 0 र 20 होइन, 0 र 20, 0 20 कुन भयो, यो पोइन्ट भयो होइन,
एक्स एक्सिसको 0, वाइ एक्सिसको माथि 20।
यो 0 भयो होइन। यो भनेको हाम्रो कति भयो, 0 20 भयो। त्यस्तै गरेर कति भनिरहेछ, 40 र 0। यो पोइन्ट भनेको कति हुने भयो, 40, 0। अब यो दुइटालाई जोड्नुहोस् त। यो हाम्रो स्ट्रेट लाइन हुनुपर्छ, स्केलले तान्दा हुन्छ।
सर त्यो छुट्टै बनाउनु पर्छ, त्यही लाइनमा बनाउनु हो सर?
होइन, मैले हेरिरहेको थिएँ कि स्ट्रेट लाइन आउँछ कि आउँदैन भनेर।
ए, मैले सोधेको सर माथि गर्ने अर्को छुट्टै
होइन, एउटै ग्राफमा बनाउनु पर्छ। भइसक्यो? अब यसमा यो गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब साइनको युज गर्छौँ होइन। जहिले पनि यो साइन र यो साइन जस्तो आउँछ होइन, less or equal to sign जहिले पनि आउँछ भने त्यो के हो, टुवार्ड्स the origin हुन्छ है। यो जहिले पनि हामीले यो साइन हेर्छौँ होइन, यो साइन भनेको त हाम्रो साइन आयो भने त्यो इक्वेसनले के जनाउँछ भने त्यो लाइनहरू, बाउन्ड्री लाइनहरू चाहिँ के हुन्छ, टुवार्ड्स ओरिजिन, ओरिजिनतिर त्यो इक्वेसन फर्किन्छ होइन। अगर यस्तो साइन हुन्छ भने त्यसले के भन्छ भने अवे फ्रम ओरिजिन। ठिक छ?
ओरिजिनतिर फर्केको अर्को नफर्केको भने के हुन्छ सर?
अहिले म बताउँछु तपाईँलाई। यो इक्वेसन नम्बर कति हो? त्यो इक्वेसन नम्बर थर्ड हो होइन। अब हेर्नुहोस्, अब हामीलाई अब उसमा हेर्नुभयो भने हामीलाई के भनिरहेछ भने सपोज यहाँ चाहिँ इक्वेसन नम्बर हामीले हेर्नुहोस् त, इक्वेसन नम्बर 2 हेर्नुहोस् त। यो 2मा के भनिरहेछ, इक्वेसन 2मा हाम्रो चाहिँ x and y is less or equal to 30 छ होइन। लेस एन्ड 30 भयो भने हाम्रो जुन यो इक्वेसन छ होइन, यो जहिले पनि यसको भ्यालु कति हुन्छ त टुवार्ड्स ओरिजिन, यो ओरिजिनतिरको एरियालाई कभर गरिरहेको हुन्छ।
ठिक छ?
सर, हाइलाइट गर्नुपर्छ त्यसलाई?
हाइलाइट धेरै गर्नु पर्दैन, जस्ट एरोले नोटेसन गरिदिनुहोस्। यो एउटा एउटा दुईवटा एरो बनाइदिँदा पुग्यो। त्यसपछि हाम्रो चाहिँ अर्को अर्को लाइनलाई नोटेसन गर्छ होइन। अर्को लाइनलाई नोटेसन गर्दा यो पनि के छ त? Less than equal to छ त यो पनि के भयो? टुवार्ड्स ओरिजिन हुने भयो। अब इक्वेसन नम्बर यो हेर्नुहोस् त, इक्वेसन नम्बर तपाईँले के इक्वेसन नम्बर यो फोर्थ र फिफ्थ हेर्नुहोस् त, यो के भनिरहेको छ? X is always greater than equal to 0 होइन। यो एक्स जुन एक्सिस छ होइन, त्यो जहिले पनि के हुन्छ? Greater than equal to 0, यो माथितिर गएको हुन्छ होइन, अवे फ्रम ओरिजिन। त्यस्तै गरेर y is always greater than equal to 0, यो पनि भनेको के हो? Away from origin. बुझ्नुभयो? जुन हामीले यहाँ लेखिसकेका छौँ होइन, x is less than equal to sign आयो भने जहिले पनि तपाईँको के हुन्छ? टुवार्ड्स ओरिजिन, ओरिजिनतिर फर्किन्छ होइन। तर यो चाहिँ जुन यो हेर्नुहुन्छ यस्तो साइन चाहिँ ग्रेटर इक्वल टु साइन हुन्छ, त्यो चाहिँ के हुन्छ त? अवे फ्रम ओरिजिन हेर्न सक्नुहुन्छ। त्यस्तै एक्स यो y is equal to greater than y greater than equal to 0 छ, त्यही भएर के भयो? अवे फ्रम ओरिजिन, ओरिजिनभन्दा के भइरहेछ? टाढा गइरहेछ होइन। अब के हेर्छौँ भने यो जति चारवटा लाइनले देखायो होइन, यसमा कमन एरिया कुन थियो त? हेर्नुहोस् त, यो कमन हो कि होइन सबैमा? यो म जुन बाउन्ड्री दिइरहेको छु, यति एरिया के भयो? सबैको लागि कमन हुने भयो। कसरी बनाउन सक्छौँ? यो हेर्न सक्छौँ, यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ फर्कियो, योदेखि यहाँ फर्कियो। यो एरिया के भयो त? सबैको कमन हुने भयो। एउटा पोइन्ट यहाँनिर काटियो। यो पोइन्टहरू नोटेसन गर्दाखेरि मैले यसलाई ए भने, यसलाई ओ भने, यो ओ नै हो, 0 0, यसलाई बी भने सपोज, यसलाई सी भने।
सर, त्यो नाम दिनुभएको हजुरले?
नाम नोटेसन गरेको, त्यो बाउन्ड्री, त्यो जुन बाउन्ड्री घेर्यो होइन, त्यो बाउन्ड्रीलाई मैले नोटेसन गरेको। बुझ्नुभयो?
सर।
ल, यो मलाई तल चाहिन्छ चाहिन, कन्ट्रोल सेट। अब हेर्नुहोस् है, अब चाहिँ हामीले के गर्नुपर्छ, यो तिन सबै पोइन्टको भ्यालुहरू पत्ता लगाउनु पर्छ होइन। ए को भ्यालु के हो, ओ को भ्यालु के हो, बी को भ्यालु के हो, सी को भ्यालु के हो। त हामीलाई ए थाहा छ, ए कति हो? 0, 20 होइन। त्यसै गरेर बी ओ कति हो त हामीलाई थाहा छ 0, 0 हो। बी कति हो?
30,
30,
0।
त्यस्तै गरेर सी कति हो हामीलाई थाहा छैन यो होइन।
यसलाई हामी फाइन्ड गर्नको लागि के गर्छौँ त? सल्भ गर्नुपर्ने हुन्छ दुईवटा इक्वेसनलाई। जस्तो यो एउटा इक्वेसन के छ, इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 3 सल्भ गर्नुभयो भने हामीलाई के भ्यालु दिन्छ त? त्यो भ्यालु यो जुन जुन पोइन्टमा मिट गर्छ होइन, जस्तो कि क्रसिङ पोइन्ट हामीलाई पत्ता लगाउनु पऱ्यो भने दुईवटा इक्वेसनको बिचमा यो क्रसिङ पोइन्ट पत्ता लगाउनु पऱ्यो भने हामी दुइटैलाई सल्भ गर्छौँ होइन, र यो पोइन्ट पत्ता लगाइरहेको हुन्छौँ। जस्तो यसमा इक्वेसन के के दिइरहेछ, दुईवटा इक्वेसन भन्नुहोस् त के के थियो एउटा। मेरो यो कति एउटा इक्वेसन कति छ भन्नुहोस् त, मलाई यहाँ देखिरहेको छैन। X plus y
30।
X plus y equal to 30 छ होइन। अर्को इक्वेसन कति छ? 100 x plus 200 y equal to 4000 होइन।
200 4000।
अब यो यसलाई सल्भ गर्न आउँछ कि आउँदैन तपाईँहरूलाई?
एकचोटि
सकिन्छ सर।
जस्ट म एउटा सिम्पलमा भनिदिन्छु। जस्तो कि यसलाई 100ले मल्टिप्लाई गर्यो होइन, 100ले मल्टिप्लाई, 100ले यो टर्मलाई मल्टिप्लाई गरेर के गर्छौँ, यसबाट सबस्ट्र्याक्ट गरिरहेको हुन्छौँ होइन। त कति आउँछ तपाईँको सिम्पल सल्भ गर्दाखेरि यो चाहिँ 100 एक्स हुन्छ होइन, 100 एक्स 100 एक्स काटिन्छ, यो जेरो भयो, प्लस यो 100 वाई, यो 100 y minus 200 y हुन्छ भने कति भयो त? Minus 100 y equal to यो 3000 माइनस 4000 भनेको माइनस 1000 भयो। त why equal to कति हुने भयो? 10।